Guys, Tashi Delek, welcome back to my YouTube channel. It's Day with Pemu vlog 2 है। सो गाइस, मैले चाहिँ new day new vlog start गरिसकेको छु र आज चाहिँ हामी कहाँ जाँदैछु भन्दा आङ्गीकोमा है। र हामी चाहिँ म, भाइ, आमा र आम्बोम जाँदैछु आङ्गीकोमा। र आमा र आम्बोम चाहिँ नौरनमा जानुहुन्छ। र वेदर चाहिँ एकदम चिसो छ हुन्छ है, एकदम क्लाउडी क्लाउडी है। हेर्नुहोस्, तपाईँहरूको त्यो छ कमेन्ट गर्नुहोस् होला है। अघि चाहिँ एकछिन घाम लागेको थियो तर अहिले चाहिँ एकदम चिसो भयो। म चाहिँ यहाँ रोडमा निक्लेर बसिरहेको छु। मम्मीहरू चाहिँ आउनुहुँदैछ, तल घरमै हुनुहुन्छ है, आउनुहुँदैछ। म चाहिँ यहाँ रोडमा निक्लेर भ्लग बनाउँदै बिस्तारै बिस्तारै हिँड्दैछु है। र यो चाहिँ बाटोको नजारा है, एकदम क्लाउडी भएर केही पनि राम्ररी देखेको छैन। उता पहाडीको गाउँहरू पनि केही पनि देखेको छैन है। हेर्नुहोस्, म चाहिँ एकदम तातो तातो लुगा लगाएर जाँदैछु। र तपाईँहरूलाई मेरो भ्लग होप मन पर्दै होला है। सो म चाहिँ यसरी अपडेट्स लिएर आउँदै गर्छु है। Please like, share, subscribe. उपर भाइ आउँदैछ साइकल लिएर, ऊ चाहिँ साइकलमा जान्छ नि त सधैँ पनि, उसकोमा साइकल छ त्यही कारणले ऊ साइकलमै जान्छ। आउँदैछ है। त्यो हल्का स्टन्ट गरिकन मात्रै आउँछ नि त जहिले पनि उसको चाहिँ त्यही हो। हेर्नुहोस्, आउँदैछ है, थाक्यो अरे। ओए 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 गाइस, लड्यो लड्यो होइन गाइस, स्टन्ट देखाउने भएको अरे। र यहाँ पछि छ भाइ, आम्बोम, हेसल, आमा है। हामी चाहिँ जाँदैछ। आमा र आम्बोम चाहिँ नौरनमा जानुहुन्छ अरे है। यताको डे हेर्नुहोस्, पुरा क्लाउडी छ है, पुरा जाडो छ। अघि चाहिँ एकछिन घाम लागेको थियो तर अहिले चाहिँ पुरै क्लाउड। यहाँ चाहिँ हाम्रो हेसल डोमा है, हामी चाहिँ जाँदैछ अब। ऊ चाहिँ भाइ छ कि साइकलमा स्टन्ट देखाउने भन्दा लडिगयो है। सो गाइस, हामी चाहिँ बजार पनि आइसक्यो है। मैले चाहिँ बाटोमा भ्लग बनाइनँ किनभने हामीले चाहिँ गाडी पाइहाल्यो है। अन्त आमाले चाहिँ मलाई पनि नौरनमा ल्याउनु भयो, अन्त म पनि आएँ है। म चाहिँ तपाईँहरूलाई देखाउँछु। आमाहरू चाहिँ भित्र हुनुहुन्छ है, हेसलहरू चाहिँ घर फर्किसक्यो है, आएर पनि। अन्तखेरि चाहिँ हेसलहरू चाहिँ आएर पनि फर्क्यो। सो म चाहिँ यहाँ भित्र छु। यहाँभित्र चाहिँ बेबी छ, म चाहिँ जाँदैछु। त्यहाँ पनि हुनुहुन्छ आमा चाहिँ यहाँ हुनुहुँदो रहेछ। आमा हेलो भनिदिनु, हेलो भनिदिनु मेरो भ्लगमा। सो गाइस, यहाँभित्र छ सबैजना, यहाँ आङ्गी आउनुहुँदैछ है, सबैजना छ। सो गाइस, यहाँ पनि छ सबैजना सबैजना है। सो यहाँ क्याट पनि रहेछ है। है अब यो घर चाहिँ है हाम्रो आप्पाको आङ्गीको। आङ्गीले चाहिँ मलाई अवेर गर्दैछ है, यो बिरालोले चाहिँ टोक्छ भनेर, but it is very cute है गाइस। आङ्गी बेबीकोमा जाउँ न एकछिन। गाइस, बेबी चाहिँ यताभित्र छ। सो गाइस, म चाहिँ बाहिर आएको छु है। यो चाहिँ हो रिन्चेनपुङ बजार है। यो चाहिँ ट्याक्सी स्ट्यान्ड है। यो चाहिँ हाम्रो आङ्गीको घर है। गाइस, हामी चाहिँ यहाँ खाना खान आएको छौँ। हेर्नुहोस् गाइस, अब चाहिँ हामी खाना खाएर पनि निक्लिसक्यो। आमाहरू चाहिँ त्यहाँ हुनुहुँदैछ। अब चाहिँ हामी घर जाने है। भाइ चाहिँ पुरा पर आङ्गीहरूकै घरमा छ। मैले ज्याकेट पनि त्यहीँ छोडिरहेको छु है, जाडो पनि भयो। अब यहाँ आमा यहाँ गफ गर्नुहुँदैछ आङ्गीसँग। हाम्रो आङ्गी चाहिँ त्यहाँ हुनुहुन्छ, आमाको आङ्गी, ए सरी आप्पाको आङ्गी है। आङ्गी चाहिँ त्यहाँ हुनुहुन्छ है। र त्यहाँनिर आउनुहुँदैछ। म चाहिँ यहाँ निक्लेको।
गाइस भाइ चाहिँ उपर रहेछ, ए यहाँ दोकान जानु अरे, दोकान जानु अरे है। ऊ भाइ चाहिँ यहाँ अघि साइकल लिएर यहाँ बजार पनि आइपुग्नु भएछ है। ऊ चाहिँ फेरि साइकल बनाउनु जाने अरे पर है। हामी चाहिँ यहाँ दोकान आएको, पुरा स्ट्रिट डग छ है बजारमा चाहिँ है। अन्त हामी चाहिँ यहाँ दोकान आएको र हामी चाहिँ यतापट्टि आएको छ, चाचाकोमा आएको छ। र मेरो बक्खु सिलाउनु पर्ने छ है, त्यसै कारणको लागि आएको। अन्त हामीले चाहिँ यहाँ दोकानमा सौदा किनेर पनि यता चाचाकोमा आएको है। अन्त भाइ चाहिँ ऊ पर, भाइ चाहिँ जाए साइकल बनाउनु, भाइ र उसको साथी निरव है। अघि बिहान पनि त्यही साइकलमा लडेको है भाइ चाहिँ। अन्त म चाहिँ अब आङ्गीकोमा गएर भेट्छु है। उहाँ हेर्नु सुगमहरू पनि आउँदै रहेछ, यो चाहिँ पुनाल्छु। यहाँ चाहिँ आउँदैछ दुईजना। मलाई रहेछ यो यत्रो भाइले मलाई न्यु खोज्दैछ है। यो is my brother है। गाइस यहाँ हेर्नु, आमाले यो पिस सेलेक्ट गर्नुपर्छ मेरो लागि है। आन्नीले यो पनि मन पराइदिनु भएछ है। अनि यहाँ हाम्रो चच्चाजी है। आप्पा चाहिँ गान्तोकबाट पनि आइपुग्नु भयो यस्तो होइन गाइस। आपा हेलो भनिदिनुहोस् मेरो ब्लगमा।
हेलो हजुर, के छ कि
आपा चाहिँ गान्तोकबाट पनि भयो। यो चाहिँ आप्पाको गाडी है। सो आपा मान्छे पुऱ्याउन जानुहुन्छ अरे। सो अब हामी चाहिँ जानुपर्ने हुन्छ घर हिँड्दै हिँड्दै। आमा म भाइ चाहिँ पर गाडी बनाउनु गएको छ। सो दोकान जानु, दुधहरू किन्नु। सो गाइस यहाँ दोकानमा काम छ अरे, दुध किन्नु नि आमा? ओके ओके। म चाहिँ दोकानबाट पनि सौदा गरेर निक्लेँ है। म चाहिँ मिठाई किनेँ है। र मम्मीको चाहिँ दुधहरू किन्नु छ सामान। अन्त मम्मीहरू चाहिँ आउनुहुँदैछ उपर। म चाहिँ जाँदै गरेको आङ्गीकोमा है। र अब चाहिँ घर गएर ज्याकेट लाउनुपर्छ है आङ्गीकोमा गएर। अन्त आइप्रीति पनि होला घरमा एक्लै बिचरा बसिरहेको होला। र म चाहिँ जाँदैछु है। यसमा चाहिँ थाकेँ हिँडेर। अन्त बाटोको नजारा चाहिँ यस्तो छ। ओह आमाहरू चाहिँ त्यहाँ आउनुहुँदै रहेछ। म चाहिँ जाँदैछु, म चाहिँ हिँड्दै हिँड्दै जाँदैछु है। यहाँ पर चाहिँ रेस्टुरेन्ट छ है, त्यो म तपाईँहरूलाई देखाउने छु है। यहाँ चाहिँ रेस्टुरेन्ट छ है, सेवारो है। एकदम मिठो खाना खाजाहरू पाउँछ है, तपाईँहरू आउनु सक्नुहुन्छ है। यस्तो छ गाइस। अब चाहिँ हामी गएको, मम्मीहरू चाहिँ आउनुहुन्छ। सो यहाँ चाहिँ दिपेश दा हुनुहुन्छ, दिपेश दादा। दिपेश दा चाहिँ जानुभयो है। म चाहिँ आङ्गीकोमा गएर भेट्छु, बाई। गाइस म चाहिँ आङ्गीको घर पनि आइपुगेँ। यहाँ हेर्नु सक्नुहुनेछ है, आङ्गीकोमा चाहिँ एकदम दामी दामी फुल फुलेको छ। के हो अन्धकार छ त, लाइट छ रहेछ तर बालेको छैन रहेछ है गाइस, लाइट बालिन्छ। सो गाइस मेरो ज्याकेट लगाइहाल्छु म पहिला। प्रीति यहाँ हुनुहुन्छ है। प्रीति चाहिँ सुतिरहेको रहेछ, हेर्नु सक्नुहुनेछ है आइप्रीतिको हालत।
सो म चाहिँ अब ज्याकेट लाउनु जाँदैछु। लाइट अफ गरौँ है। अब म चाहिँ ज्याकेट लाउँछु है, मेरो ज्याकेट यहाँ छ। आए थाकेँ गाइस। म चाहिँ अब ज्याकेट लाउँछु। आयो। मैले चाहिँ ज्याकेट पनि लाएँ है। अब चाहिँ अलिक राति राति पनि भयो, अब चाहिँ हामी घर पनि जाने है। So guys, thank you for watching. आजको लागि यति नै। Bye bye, see you on next vlog. Please comment, like, share and subscribe. Bye bye.